नमस्ते, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई मैले घरमै बसेर अथवा वर्ल्डको कुनै पनि ठाउँमा बसेर broker account NEPSE online trading सिस्टममा अनलाइनबाट ओपन गर्ने माध्यम सिकाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आउनु सुरु गरौँ। सर्वप्रथम हामी वेबसाइटमा जानेछौँ। तपाईँ आफ्नो घर नजिकको कुनै पनि ब्रोकर अफिस, तपाईहरुको घरबाट सबैभन्दा नजिक पर्ने ब्रोकर कुन चाहिँ छ पत्ता लगाउनुहोस्। पहिला गुगलमा गएर सर्च गर्दा पनि हुन्छ। त्यसरी नै त्यो भइसकेपछि तपाईहरु लिङ्कहरू यहाँ देख्न सक्नुहुन्छ। सबैको एउटै लिङ्क छ, मात्र 1 2 3 4 नम्बर मात्र फरक छ, अरू सबै एउटै लिङ्क छ। त्यसरी नै तपाईहरु लिङ्क क्लिक गरिसकेपछि यो इन्टरफेस खुल्नेछ। जस्तै मैले 53 को ब्रोकर नम्बर 53 बाट अहिले रजिस्टर गर्दैछु। त्यस्तै तपाईहरु पनि आफ्नो आफ्नो नजिकको अथवा तपाईहरुसँग पहिले ब्रोकर एकाउन्ट छ भने त्यही ब्रोकर एकाउन्टको नम्बर राखेर लगइन गर्नुहोला। लगइन पनि गर्नु पर्दैन सुरुमा, यो काट्दै। सर्वप्रथम तपाईहरु रजिस्टरमा जानुहोला। रजिस्टरमा गइसकेपछि क्लाइन्ट टाइप भन्ने आउँछ। हजुर इन्डिभिजुअल, पर्सनल हो भने इन्डिभिजुअलमा गर्नुहोला, कम्पनी हो भने यसमा गर्नुहोला है। त्यसपछि मेम्बर ब्रान्च काठमाडौँ या पोखरा छ यसमा। हजुर काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ, पोखरा हुनुहुन्छ भने पोखरा। त्यसपछि मोबाइल नम्बर राख्नुहोला, प्यान नम्बर आवश्यक छैन, इमेल एड्रेस चाहिँ एकदमै आवश्यक छ। तपाईहरुले यो फर्म भरिसकेपछि तपाईहरुलाई युजर नेम र पासवर्ड यही इमेलमा पठाइदिन्छ ब्रोकरले। इमेल एड्रेस चाहिँ राख्नुहोला। त्यसपछि नेक्स्ट गरिसकेपछि यो फर्म खुल्नेछ। First name, middle name, last name, date of birth इङ्ग्लिसमा लेख्नुहोला, एडीमा है। त्यसपछि अरू जेन्डर भइहाल्यो, father mother name, grandfather name, यसमा नो गर्नुहोला, एनआरएन यसमा पनि नो गर्नुहोला। बच्चाको हो भने यसमा एस गर्नुपर्ने हुन्छ है। प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँ बच्चाको लागि गर्दै हुनुहुन्छ भने यसमा एस गर्नुहोला, होइन भने नो गर्नुहोला। त्यसपछि सिटिजनसिप नम्बर, नागरिकताको नम्बर राख्नुहोला, इस्यु राख्नुहोला, कुन ठाउँबाट भयो, डेटहरू राख्नुहोला। यो सबै फर्महरू फिलअप गर्नुहोला आफ्नो आफ्नो तरिकाले। त्यसपछि फाइनलमा हजुरको यो नर्मल हो, जे गर्दा नि हुन्छ यसमा। लास्टमा इन्भेस्टमेन्ट कम्पनीमा हजुर इन्भल्भ हुनुहुन्छ भने एस गर्नुहोला, होइन भने नो। मैले चाहिँ नो गर्छु, नेक्स्ट गरेँ। त्यसपछि एड्रेसमा आउँछ। एड्रेसमा पर्मानेन्ट दिएको छ, एउटा टेम्पोररी दिएको छ। हजुर पर्मानेन्ट यहाँ भरिसकेपछि एड न्यू एड्रेस क्लिक गरेपछि तल पनि आउनेछ। यसमा पर्मानेन्ट एड्रेस भर्नुहोला, यसमा चाहिँ टेम्पोररी एड्रेस भर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि ब्याङ्क डिटेल्स राख्नुहोस्, ब्रान्च राख्नुहोस्, एकाउन्ट टाइप राख्नुहोस्, एकाउन्ट नम्बर राख्नुहोस्, एकाउन्ट टाइप हजुरको मेरो चाहिँ करेन्ट हो। त्यसपछि नेक्स्ट गर्नुहोस्। सेलेक्ट प्रोडक्ट टाइप भन्ने छ, क्यास एन्ड क्यारी नै हुन्छ यसमा, यसमा लिमिट अर्डरै हुन्छ। नेक्स्ट गर्नुहोस्। बिओआइडी नम्बर राख्नुहोला। त्यसपछि यसमा नेक्स्ट गर्नुहोस्। अब यसमा अन्तिममा तपाईँलाई आफ्नो ब्याङ्कको चेकको एउटा फोटो चाहिन्छ। यसमा फोटो खिचेर हजुरले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि सिटिजनसिप सर्टिफिकेट भन्छ, यसमा चाहिँ नागरिकताको फोटो दुईटा खिच्नु होला, अगाडि पछाडिको। त्यसपछि यो प्लसमा क्लिक गरेपछि तल फेरि आउँछ, यसमा अगाडिको अपलोड गर्नु होला, यसमा पछाडिको गर्नु होला। त्यसपछि आउँछ मेरो सेयर। मेरो सेयरको फर्म भर्दाखेरि हजुरलाई ब्याङ्कले एउटा लेटर दिएको हुन्छ, एउटा डिटेल भएको एउटा पेपर दिएको हुन्छ, त्यो पेपर चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा फोटो खिचेर पिपी साइज हाफ फोटो खिचेर यसमा अपलोड गर्नुहोला। त्यसपछि सबमिट गरिसकेपछि तपाईँको सक्सेसफुल हुन्छ। तपाईँलाई 2-3 दिन, 3 देखि 4 दिनमा तपाईँको ब्रोकरले तपाईँलाई इमेल मार्फत युजर आइडी पासवर्ड पठाइदिन्छ। त्यसपछि युजर आइडी र पासवर्ड आइसकेपछि तपाईँले के गर्ने त भन्दा, अब यसमा मैले गर्छु, मेरो चाहिँ आइसकेको थियो, त्यसैले लगइन गर्छु म। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँहरू सेयर किन्न या बेच्नको लागि अर्डर म्यानेजमेन्टमा जानुहोला, बाई एन्ड सेलमा जानुहोला। त्यसपछि क्लिक गर्नुहोस्। यसमा गएर तपाईँहरूले अब सिम्बल राख्नुपर्ने हुन्छ यहाँ, कुन चाहिँ किन्ने कुन चाहिँ बेच्ने भनेर तपाईँलाई यहाँ अप्सन दिएको छ। सेल गर्ने भने यसरी रातो आउँछ, बाई गर्ने भने यसरी निलो कलरको आउँछ। यहाँ माथि क्लिक गर्नु होला। बाई सेल के छ हजुरसँग सेयर छ भने बेच्नको लागि, छैन भने किन्नको लागि सिम्बल हान्नु होला। क्वान्टिटी हान्नु होला यहाँ कति किता, 10, 20, 100, 200। त्यसपछि प्राइस पनि तपाईँले कतिमा किन्न चाहेको बेच्न चाहेको त्यही राख्नु होला। त्यसपछि तपाईँले यहाँ बाई, अहिले बाईमा छ, बाईमा क्लिक गरेपछि अटोमेटिक बाई हुन्छ, सेलमा क्लिक गरेपछि सेल अटोमेटिक हुन्छ। त्यसको लागि तपाईँहरूलाई क्वालेटर चाहिने हुन्छ। त्यसको लागि हजुरलाई फन्ड म्यानेजमेन्टमा जानु, क्वालेटर म्यानेजमेन्टमा जानु, लोड क्वालेटरमा जानु, सेलेक्ट ब्याङ्क गर्नु। अब हजुरले सुरुमा सेयर किन्नको लागि चाहिँ चाहिन्छ, बेच्नको लागि चाहिँ चाहिँदैन। तपाईँहरूसँग बेच्नको लागि अलरेडी सेयर छ भने बेच्नको लागि चाहिँ पैसा चाहिएन, किन्नको लागि चाहिँ अब जस्तै हजुरले कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ, अथवा मेरोमा ग्लोबल आइएमई ब्याङ्कको एप्सबाट पनि मिल्छ। यो कनेक्ट आइपिएसबाट गर्नु होला। एमाउन्ट कति पैसा राख्ने, जस्तै हजुरलाई 5000 रुपियाँ क्वालेटर राख्नुभयो भने तपाईँले 20,000सम्मको लागि पाउनुहुन्छ। त्यस्तै 1 लाख राख्नुभयो भने चाहिँ हजुरले 4 लाखसम्मको लागि पाउनुहुन्छ। त्यसरी नै तपाईँले राखिसकेपछि नेक्स्ट गरेपछि तपाईँलाई देखाउँछु म। जस्तै 5000 राख्यो, क्वालेटर राख्यो, यहाँ क्लिक गरेपछि सबमिट आउँछ। सबमिट क्लिक गर्ने बित्तिकै तपाईँहरूको के हुन्छ भन्दा एस गर्नुहुन्छ, गरेपछि कनेक्ट आइपिएसको इन्टरफेस आउँछ। यसमा युजर नेम पासवर्ड राखेर हजुरले साइन इन गरिसकेपछि अटोमेटिक हजुरको क्वालेटर एमाउन्ट सबै डिटेल त्यहाँ आएको हुन्छ, सिर्फ पे मात्र गर्ने है। हुन्छ, आजको लागि यति नै। अरू केही कुरा कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई हेल्प गर्नेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।